फरक फरक अर्गनाइजेसन अनि फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि हामी नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। यो अर्गनाइजेसनले के के पोजिसनहरूमा कर्मचारी खोजेको छ, यसमा कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने हो भन्ने लगायतका यो भ्याकेन्सीसँग सम्बन्धित कुराकानीमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा हजुरहरूले जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पिसाली एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लाका भ्याकेन्सीहरू आउँदा हजुरहरूलाई जानकारी गराउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा तल वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नेका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो धेरैजना साथीहरूले विभिन्न जिल्लाहरूबाट म्यासेज गरिरहनु भएको छ, हाम्रो जिल्लाकामा चाहिँ किन भ्याकेन्सीहरू आउँदैनन्, त्यस्तो खालको भ्याकेन्सीहरू हाम्रो जिल्लाका पनि पब्लिस गर्नु पर्यो अथवा जानकारी गराउनु पर्यो भनिरहनु भएको छ। पछिल्लो समयमा नेपालमा यो फिल्डका जागिरहरू एकदमै नगण्य मात्रामा खुलेका छन्। किन भन्दा नेपालमा र विश्वभरि नै एउटा आर्थिक सहयोग गर्ने विश्वकै सबैभन्दा ठुलो डोनर एजेन्सी युएसएडले अहिले कुनै पनि प्रोजेक्टहरूका लागि कुनै पनि देशहरूमा आर्थिक सहयोग गरेको छैन, बन्द छन्। र त्यही कारणले नेपालमा चल्ने लगभग 70 देखि 80% एभरेजमा ती प्रोजेक्टहरू जति चल्थे त्यसको 70-80% प्रोजेक्टहरू अहिले बन्द अवस्थामा छन्। र त्यो बन्द हुनु भनेको तपाईँ हामी यो फिल्डमा लाग्ने व्यक्तिहरूको लागि एउटा दुःखद अवसर हो र त्यसले गर्दाखेरि चाहिँ भ्याकेन्सीहरू छैनन्। एकदमै नगण्य मात्रामा एक दुईवटा भ्याकेन्सीहरू खुल्छन् र त्यसमा पनि अलिकति कम्पिटिसन चाहिँ हाई छ, उनीहरूलाई जानकारी गराउन चाहेँ। र आजको यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ रोम नेपाल रहेको छ। यसले नेपालमा विभिन्न प्रोजेक्टहरू लामो समयदेखि सञ्चालन गरिरहेको छ। यसले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यो विभिन्न जिल्लाहरूको लागि हामी यसको बारेमा छलफल गर्छौँ र यो सबै जानकारी हजुरहरूलाई प्रदान गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर हजुरहरूलाई जानकारी प्रदान गर्नुपर्ने हुन्छ। त्यसका निम्ति हजुरहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ग्रामीणमुखी युवा अभियान नेपाल, रोम नेपाल रहेको छ र यो 2009मा स्थापित भएको एउटा अर्गनाइजेसन हो जसले विभिन्न खालका समस्याहरूलाई झेल्दै अगाडि बढिरहेको छ र थुप्रै खालका प्रोजेक्टहरू यसले समुदाय लेभलमा सञ्चालन गरेको छ। र अहिले यो अर्गनाइजेसनलाई सामाजिक परिचालक अधिकृत एकजना चाहिएको छ। यो सर्लाही पर्सा गाउँपालिकाको लागि रहेको छ। यसमा अप्लाई गर्नलाई शैक्षिक योग्यता भनेको वातावरण विज्ञान, मानविकी, जनस्वास्थ्य, शिक्षा तथा कानुन विषयमा स्नातक पास, स्नातकोत्तर लागि बढी प्राथमिकता दिइनेछ भनेको छ। जलवायु परिवर्तन र त्यसले निम्त्याउने सम्भावित दुर्घटना, महिला स्वास्थ्य, दिगो जीविकोपार्जन, महिला तथा मानव अधिकार, युवा तथा बाल अधिकारका पैरवी सम्बन्धी सवालमा जानकारी भएको हुनुपर्छ भनिएको छ। अनुभवको कुरा गर्दा कम्तीमा 2 वर्ष चाहिँ जलवायु परिवर्तन, वातावरण, न्याय, युवा, पछाडि पारिएका समुदाय तथा महिलाको क्षेत्रमा काम गरेको अनुभव भएको, जनस्वास्थ्य र वातावरणीय प्रभाव सम्बन्धी ज्ञान वा कार्य अनुभव भएको, जलवायु परिवर्तनको र वातावरणीय न्यायको सम्बन्धमा राम्रो ज्ञान भएको भनेको छ। प्रभावकारी समन्वय गर्न सक्ने अनि अधिकारमुखी दृष्टिकोणबाट काम गर्न सक्ने र यस सम्बन्धित विषयमा जानकारी प्राप्त रहेको, कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको, word, Excel, power point, email, इन्टरनेटको नलेज भएको र यो सञ्चार सिपको राम्रो अनुभव भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। आवेदनको प्रक्रिया भनेको इच्छुक व्यक्तिहरूले आफ्नो निवेदनसहित बायोडाटा, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि र एक प्रति पासपोर्ट साइजको फोटो होइन, एउटा बायोडाटा चाहियो, त्यसपछि तपाईँको नागरिकता, तपाईँको शैक्षिक योग्यता अनि एउटा फोटो हामीले सिभीमै राख्छौँ, त्यो कुराहरू मेन्टेन गरेर चैत 10 गतेसम्म तल दिएको इमेल ठेगानामा चाहिँ यहाँले पठाउनु पर्ने भयो डकुमेन्ट। अनि इमेल ठेगाना भनेको यहाँनिर रहेको छ ग्रामीणमुखी युवा अभियान नेपाल, यो सानो भर्याङ काठमाडौँमा यसको अफिस छ। इमेल चाहिँ NEPAL Nepal, NEPALROYM roym@gmail.com। फेरि गरेँ nepalrome@gmail.com, phone number 01590646 यहाँ चाहिँ अहिले हेर्न सक्नुहुन्छ, यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसै गरी यो अर्गनाइजेसनमा अर्को पनि एउटा पोजिसन रहेको छ। अर्को भनेको senior program coordinator climate justice thematic lead भनेको छ। र यो रोम नेपालको बारेमा मैले के पनि भन्नु परेन। पोजिसन सिनियर प्रोग्राम कोअर्डिनेटर यो काठमाडौँको लागि रहेको छ। र यो सिनियर प्रोग्राम कोअर्डिनेटरले जुन क्लाइमेट चेन्जसँग सम्बन्धित प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ र एक्जिक्युटिभ डिरेक्टरलाई चाहिँ नि त्यसको रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ र कम्तीमा 2 वर्ष यो फिल्डमा काम गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र 2 वर्षको चाहिँ प्रोजेक्ट पनि छ यसले भनेको छ। अब यसले भनेको त्यो प्रोजेक्ट अन्तर्गतका एक्टिभिटीहरूलाई चाहिँ नि प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, लाइन एजेन्सीसँग, अर्गनाइजेसनहरूसँग, डोनरसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, त्यसका डेटाहरू मेन्टेन गर्ने, यी लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। जेडी लामो छ, यहाँले हेर्न सक्नुहुन्छ आफै पनि। र अप्लाई गर्नलाई कम्तीमा masters degree in environmental science, climate change, social science होइन, including development study, rural development, environmental law, यी सब्जेक्टहरूमा कम्तीमा मास्टर्स गरेको हुनुपर्छ भनिएको छ। र कम्तीमा यो फिल्ड लेभलमा काम गरेको स्टाफहरूलाई मोबिलाइजेसन गर्ने होइन, यो फुड कभरेज यसको बारेमा, इन्भाइरोमेन्टलका पोलिसीहरू, सिस्टमहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। Strong coordination, collaboration, communication skill, एडभोकेसीहरू, लबीहरू गर्न सक्ने स्किल्स हुनुपर्छ भनेको छ। र अप्लाई गर्नलाई एउटा क्वालिफाइड क्यान्डिडेटले अप्लाई गर्न सकिन्छ। त्यसको लागि तपाईँको एउटा सिभी र कभर लेटर चाहिँ तयार पारेर अर्गनाइजेसन इमेल ठेगाना nepalrome@gmail.com 25 फेब्रुअरीभित्र, सरी 25 मार्चभित्र यहाँले अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले दिनुभएको समयप्रति सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।